अब तपाईँ हामीले चाहिँ राजनीतिले नै सब थोक, राजनीतिले मात्रै हाम्रो गुमेको हक अधिकार, लिपि, भाषा, अस्तित्व सबै फर्काउन सकिने भएकोले गर्दा पनि अब राजनीति नगरेसम्म, राजनीतिमा होमिएर तपाईँ हामीले समय ननिकालेसम्म हामी अलिक अगाडि बढ्नलाई ढिलाइ हुनेछ। त्यसैले पनि तपाईँ हामीले चाहिँ अब सब थोक त्यहीँबाट आउँछ भनेपछि एकछिनको लागि हामीले कुनै पनि पेसा व्यवसाय गर्दा पनि होइन, अब गाडीहरू नै चलाउँदा पनि गाडीबाट बसहरू छ भने त्यसलाई मेन्टेन राम्रो गर्छौँ नि त, आय स्रोत हो त्यो भने जस्तै त्यो आय स्रोत मात्रै हो त्यहाँ। तर यहाँ त हाम्रो हक अधिकार भनेको त कहाँ कहाँ आकाश पाताल हो नि त। हाम्रो हक अधिकार चाहिँ अब कसरी केबाट फिर्काउने भन्दा राजनीतिको माध्यमबाट मात्रै फिर्किने हो त्यो त। हामी सबै भएको जति मङ्गोल जति यो देशको जति पनि छौँ, घरबार जग्गा भएको सबै कङ्गाल भइन्जेल बेचेर लिएको पैसा आर्यहरूलाई थुपारिदिएर लु हाम्रो हक अधिकार भन्दा पाउँछ त? आर्य जति शासकहरूलाई हामी टाकटुक जग्गा जमिन घर भएको सबै बेचेर लिएको छौँ सम्पत्ति, हाम्रो भएको जति यति हो भनेर यति खर्ब छ यहाँ भनेर यस्तो थुपारिदियो भने हक अधिकार दिँदैन। त्यो त हामीले लडेर लिने हो क्या। तर लडेर भन्नाले वैचारिक लडाइँबाट, भोटको माध्यमबाट, ब्यालेटबाटै गएर हामीले त्यो स्थानमा पुगेर चाहिँ हामीले नै संविधानमा हाम्रै मान्छेले हामीले नै लेख्नुपर्छ। हाम्रो हक अधिकार भनेको संविधान भनेको देशको मूल कानुन हो। संविधानमा चाहिँ हामीले नै पुगेर हाम्रो हक अधिकारहरू लेखेर आर्य नस्लहरूलाई कति के कति दिने कति राख्ने भन्ने त त्यो त हाम्रो हातमा हुन्छ नि त भोलिको दिनमा शक्तिमा पुगेपछि। तर त्यो पुर्याउनुको लागि चाहिँ अहिले विशेष तपाईँ हाम्रो चाहिँ ठुलो योगदानको आवश्यक छ। त्यसैले पनि अब तपाईँ हामी लागि परेर